अहिले नयाँमा त धेरै जसो छैन। यो घरमा एउटा नवीन घर हो, सबै घरमा यति चिज हुन्छ नै भनेर छैन, तर जुन जुन ठाउँमा देखाउन खोजिएको छ र तपाईँहरूले दिएको पोस्टरमा प्रष्ट रूपमा छ, सम्भावना हुने ठाउँहरू चाहिँ त्यति धेरै व्यापक छ। एउटा घरकै कुरा गर्दाखेरि प्रयोगहरू, अब मैले खास गरी हिजो पनि यहाँको स्कुलहरूलाई पनि बोलाउन खोजेँ। म जुन ठाउँबाट यहाँ बिलोङ गर्छु, सिराहा मिर्चैया, त्यहाँ मिर्चैयामा चाहिँ 13वटा बोर्डिङ स्कुल छ र 13वटा मध्ये 11वटा बोर्डिङ स्कुलको छाना चाहिँ एस्बेस्टस छ। त्यति मात्र होइन, दुई तिनवटा स्कुलमा छात्रावास पनि छ। छात्रावासमा पनि एस्बेस्टस। कल्पना गर्नुहोस्, एउटा बच्चा छात्रावासमा बसेदेखि क्लासमा बस्छ, 24 घन्टा एस्बेस्टसको छत मुनि छ। र त्यसले निम्त्याउन सक्ने, यो स्कुल जनकपुरको स्कुल हो, त्यो चाहिँ मिर्चैयाको स्कुल। सब साधारणको घर, अहिले पनि म्याडमले कुरा राख्नु भएको थियो, किचनमा छ, टोयलेटमा छ, कतिपय त सुत्ने घरमै, एटलिस्ट सुत्ने घरमा नभए पनि टोयलेट र किचनमा प्राय जसोमा छ। र यो घामबाट रेसिस्टलाई पनि जसरी टोयलेटमा, किचनमा छ भने तलबाट पनि घाम आउने भयो, माथिबाट पनि घाम आउने र जति धेरै एक्सपोजर चाहिँ हुँदै, धेरै टाइम बित्दै जान्छ, यो चाहिँ टुक्रिँदै जान्छ अथवा खुइलिँदै जान्छ र खुइलिँदै जाँदाखेरि मात्रै निस्कने हो त्यसबाट रेसा, जुन चाहिँ हाम्रो आँखाले हेर्न सक्दैन र हामी इनहेल गर्छौँ, श्वास प्रश्वासको माध्यमबाट हाम्रो शरीरमा चाहिँ प्रवेश गर्छ। त्यसै गरी यो चाहिँ वीरगन्जकै हो, यो यतापट्टिको समोसा पसलको माथि एस्बेस्टस छ होइन। उतापट्टिको जलेश्वरको भन्सार कार्यालयको सुरक्षा गार्डको क्वार्टर हो अथवा अफिस हो। अब सरहरू बस्नुभयो होला त्यो एरियामा। अब जसले हाम्रो सुरक्षाको जिम्मा दिएछ उसको जीवन चाहिँ सुरक्षित चाहिँ छैन। सो त्यस्तो छ। इभन प्रहरीको यो बस पार्कहरूमा चाहिँ प्रहरीको पनि एउटा युनिट हुन्छ, त्यहाँ पनि एस्बेस्टस चाहिँ लगाइएको छ। स्कुलहरूको त मैले कुराहरू राखेँ, व्यापक प्रयोग छ। र एस्बेस्टस हाम्रो शरीरमा कसरी प्रवेश गर्छ भनेर कुरा गरिराख्दाखेरि काम गर्ने ठाउँहरूमा एस्बेस्टस जन्ने काम गर्दाखेरि काट्नुपर्ने हुन्छ, फुटाउनु पर्ने हुन्छ र त्यो गर्ने क्रममा अथवा एक ठाउँबाट अर्को ठाउँमा लग्दाखेरि, उठाएर लग्दाखेरि पनि फुट्न सक्छ। र त्यो गर्ने क्रममा यसलाई जति चलाउनुभयो त्यति बढी यसबाट रेसा उछिटिने अथवा निस्कने सम्भावनाहरू हुन्छ र त्यो रेसा बाहिर आइसकेपछि वातावरणमा आउँछ र खानेदेखि लिएर श्वास प्रश्वासको माध्यमबाट हाम्रो शरीरमा चाहिँ एउटा चाहिँ काम गर्नेको भयो, यो सिधै काम गर्ने व्यवसाय जन्ने भयो भने अर्को चाहिँ काम नगर्ने, तर जसरी एउटा एस्बेस्टसयुक्त फ्याक्ट्रीमा काम गर्छ, ऊ चाहिँ घर आएपछि बच्चालाई काखमा लिन्छ, उसको जिउमा भरि लुगाभरि चाहिँ एस्बेस्टस कणहरू जुडेको हुन्छ र बच्चालाई यो इन्डियामा त्यस्तै पनि काम गर्ने व्यक्ति मात्रै प्रभावित भएन कि त्यसको आश्रित चाहिँ परिवार बालबच्चाहरूमा पनि यो एस्बेस्टोसिस अथवा मेसोथेलियोमा क्यान्सरहरूको केसहरू चाहिँ फेला परिसकेको अवस्था। यो चाहिँ हाम्रो लङ्सको चित्रमा हेर्नुभयो भने एउटा चाहिँ यो श्वास प्रश्वास नली अलि मोटो, त्यसपछि दोस्रो ब्रान्च चाहिँ शाखा नली चाहिँ त्योभन्दा अलि पातलो र सबभन्दा लास्टको नली चाहिँ एकदमै मसिनो हुन्छ। त्यसलाई चाहिँ एलिभियोली भन्छ र सबभन्दा लास्टलाई अब यो एस्बेस्टस चाहिँ त्यो श्वास प्रश्वास लिँदाखेरि त्यो छिरेपछि त्यो पातलो नली, मोटो नली हुँदै पातलो र त्यसपछि फाइनल पातलो नलीमा गएर अड्किन्छ र त्यहाँ एकचोटि अड्किसकेपछि त्यो घाउ लगाउन सुरु गर्छ र घाउ लगाउन सुरु भएपछि त्यो क्यान्सरको रूपमा चाहिँ परिणत हुन्छ। र यसरी चाहिँ जसरी यो चाहिँ यतापट्टिको एउटा चाहिँ साधारण अथवा तन्दुरुस्त मानिसको, निरोगी मानिसको फोक्सोको चित्र हो यतापट्टिको। र यतापट्टिको हेर्नुहुन्छ भने त्यो एस्बेस्टस युक्त रेसा चाहिँ भित्र फोक्सोमा पसिसकेपछि जुन लाइनिङ हेर्नुहुन्छ फोक्सोको बाहिर झिल्ली, त्यसमा गएर अड्क्यो र त्यो चाहिँ सुनिन सुरु हुन्छ र सुनिन सुरु भएपछि यो सेतो भाग जुन हेर्नुहुन्छ त्यहाँ चाहिँ बिस्तारै घाउ लागेर क्यान्सरको रूपमा परिणत चाहिँ हुन चाहिँ थाल्छ। सो यसरी चाहिँ श्वास प्रश्वासको माध्यमबाट त्यही हो, एउटा रेसा चाहिँ गइरहेछ, अब त्यो अड्क्यो, त्यो लास्टमा फोक्सोको लास्ट लाइनमा गएर अड्क्यो, त्यहाँ घाउ सुरु भयो र तेस्रो स्टेजमा चाहिँ मेसोथेलोमिया भनेर क्यान्सरबाट मात्रै हुने क्यान्सर चाहिँ विकास हुन्छ र यसको मेसोथेलोमियाको क्यान्सरको बिरामीहरू नेपालमा पनि फेला परिसकेका छन्। इभन अहिले काठमाडौँमा नेपाल सरकारकै एउटा संस्था नेपाल स्वास्थ्य अनुसन्धान परिषदले क्यान्सर रजिस्ट्री अपडेट गर्दैछ र त्यसमा इभन काठमाडौँको एकजनामा मेसोथेलोमिया भयो। अहिलेको आजको दिनमा यति रेकर्ड हेर्ने हो भने त्यस्तो रेकर्डेड केस पनि आइसकेको अवस्था। त्यो चाहिँ तिनवटा चिजमा जुन मैले भने त्यसरी असर गर्छ। त्यो अरू जसरी श्वास प्रश्वासको महत्त्वपूर्ण ठाउँहरूमादेखि लिएर पेटमा, त्यसै गरी किडनीमा यसको असरहरू चाहिँ धेरै शरीरको विभिन्न भागमा चाहिँ यसले गएर असर गर्छ। कसरी असर गर्छ भनेर कुरा चाहिँ खास गरी एस्बेस्टसले तिन किसिमको, मुख्य रूपमा तिन किसिमको रोग लगाउँछ। एउटा चाहिँ एस्बेस्टोसिस हो, जुन चाहिँ पहिलो स्टेजको हो र पहिलो स्टेजमा यसले घाउ मात्रै लगाउँछ र त्यसपछि दोस्रो स्टेजमा चाहिँ फोक्सोको क्यान्सर डेभलप हुन्छ र फाइनली एस्बेस्टसबाट मात्रै हुने क्यान्सर अन्तिम रोग चाहिँ मेसोथेलोमिया भनेर यसबाट चाहिँ। र सुरुमै पनि मैले निवेदन गरेको थिएँ, संसारभरि चाहिँ 12.5 करोड मानिसहरू यसबाट प्रभावित भइरहेछ र 90,000 मानिसहरू वार्षिक रूपमा मृत्यु हुने गरेछ र लाखौँ मानिसहरू जुन चाहिँ सिधै सम्पर्कमा आउँछ काम गर्दाखेरि, तर काम नगर्ने तैपनि एस्बेस्टसको सम्पर्कमा वातावरण हिसाबले होस् अथवा कामदारको नातागोताको हिसाबले होस्, त्यो चाहिँ जुन नन वर्करहरू छ तिनीहरूमा त झनै लाखौँको सङ्ख्यामा यसबाट प्रभावित भइरहेछ। र यसले निम्त्याउने रोगहरूको बारेमा कुरा गरिसकेँ। अब यो विश्वव्यापी रूपमा मैले विश्व स्वास्थ्य सङ्गठनले हरेक देशमा कति मर्ने रहेछ त भनेर आँकडाहरू निकाल्छ र त्यसको आधारमा चाहिँ नेपालमा हरेक वर्ष 13 जनाको मृत्यु हुन्छ एस्बेस्टसको कारणले मात्रै भनेर यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको ग्लोबल बर्डन अफ डिजिजको तथ्याङ्क अनुसार चाहिँ निकालिएको हो। त्यसै गरेर अब यो रोगको लक्षणहरू के हुन्छ भने छाती र पेटमा दुख्ने वा कडा भएको महसुस हुने, त्यसै गरी पेटमा तरल पदार्थको मात्रा चाहिँ अत्यधिक भएर फुलेको जस्तो चाहिँ अनुभव हुने, बढ्नु अनुभव हुने, त्यसै गरी सास फेर्न गाह्रो, बडी चाहिँ स्निजिङ हुने, आँसु अथवा छिक अपना सबके भाषामा बेसी अवश्य छ। त्यसै गरी सास फेर्न गाह्रो, आँसु हुने, सास फेर्दाखेरि घर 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 आवाज चाहिँ आउने हुन सक्छ, लगातार लामो समयसम्म खोकी लागिराख्ने, घाँटी वा अनुहार सुन्निने, खाना निल्न अथवा पानी निल्न चाहिँ गाह्रो हुने, भोक नलाग्ने, तौल घट्ने, थकान महसुस गर्ने, रक्त अल्पता, शरीरमा रगतको कमी हुँदै जाने र खकारमा रगत समेत देखिन थाल्छ। कसरी पहिचान गर्न सकिन्छ भने जसरी अनिन्द्रा, पाचन प्रणालीको काममा बाधा आउने, नसाहरूमा रगत जम्ने, रगत जमेर इभन नसाहरू ब्रेक हुन्छ, च्यातिन चाहिँ सक्छ, अनि then रक्तस्रावहरू चाहिँ हुन सक्छ। त्यसै गरी रक्त कोशिकाहरूमा रगत जमेर शरीरको विभिन्न अङ्गहरूमा अत्यधिक रक्तस्राव हुने, जन्डिस, ज्वरो, आँखा र छाला पहेँलो भएर आउने र रगतमा ग्लुकोजको मात्रामा कमी आउने, फोक्सो र छातीको खाली भागमा तरल पदार्थहरू जम्मा हुने। अब यो ठाउँ मलाई लाग्छ हाम्रो धेरैले हेर्नुभयो होला। यो ठाउँ चाहिँ काठमाडौँको कुन ठाउँ हो याद गर्नुभएको छ? हजुर, माइतीघर मण्डला हो। वास्तवमा त्यही हो। यो किन मैले देखाउन, यो वास्तवमा एउटा सानो भिडियो छ, तर मैले प्ले गर्नु त कहाँ गर्ने यो ओके।
यो चाहिँ स्वास्थ्य मन्त्रालय र त्यो सँगैको ट्राफिक बिल्डिङको बिल्डिङ यो देखिरहेको हो र माइतीघर मण्डेला हो यो। यो चाहिँ माइतीघर मण्डेला र बानेश्वरको जतिखेर रोड एक्सपेन्सन हुँदै थियो नि, त्यतिखेरको पिक्चर हो यो। र काठमाडौँमा एस्बेस्टस धेरै प्रयोग नभए पनि संजोगवश त्यहाँ चाहिँ त्यो रोड एक्सपेन्सन हुने बेलामा माइतीघरदेखि लिएर बानेश्वरको रोड चौडा गर्ने बेलामा 3 ट्रक एस्बेस्टस फुटेको फोहोर चाहिँ त्यहाँ थुपारेको थियो पुर्नलाई। र हामी त्यो रोड चाहिँ दिनहुँ क्रस गर्ने भएकोले त्यो ठाउँको फोटो खिचेर स्वास्थ्य मन्त्रालयलाई, सबभन्दा पहिले प्रधानमन्त्री कार्यालयलाई र सँगसँगै त्यही लेटरमा सिसी चाहिँ हामीले स्वास्थ्य मन्त्रालय र वातावरण मन्त्रालयले दियो र 3वटा कुरा लेख्यौँ। त्यहाँ गैर सरकारी संस्थाका सरहरू पनि हुनुहुन्छ र हामीले कसरी स्ट्राटेजिकली कसरी पैरवी गर्छौँ त्यो अलिकति मैले एक मिनटमा भन्न खोजेँ। त्यो फोटो खिच्यौँ र त्यो पत्रमा के लेख्यो भने यो चाहिँ यो ठाउँ जहाँ यो एस्बेस्टस क्यान्सर जन्ने चिज पुरिँदैछ त्यो चाहिँ नेपालीहरूको लागि अहिलेसम्म भूमिगत पानी चाहिँ सबभन्दा बेस्ट स्रोत हो हाम्रो लागि पिउने। त्यो पानीको स्रोतलाई कन्टामिनेट हुन सक्ने ठाउँमा पुरिँदैछ भनेर भन्यो। दोस्रो चाहिँ यो चाहिँ स्वास्थ्य मन्त्रालयको 150 मिटरमा पुरिँदैछ भन्यो, वातावरण मन्त्रालयको 500 मिटरमा र प्रधानमन्त्री कार्यालयको 1000 मिटरमा यस्तो क्यान्सर जन्ने चिज पुरिँदैछ भनेर भन्यो। र त्यसपछि त्यो चिठीमा त्यो फोटो पनि चिप्कायौँ, जुन चाहिँ यो चिठी हो। र यो चिठी हो र यसमा चाहिँ त्यो फोटो सहित हामी लेख्यौँ। त्यो दिन के भयो भने त्यही दिन जुन दिन हामीले यो चिठी प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालय र वातावरण मन्त्रालयमा लेख्यौँ, त्यही दिन त्यहाँबाट सबै फोहोर लगेर टेकुमा राख्यौँ। तर त्यो दिन त्यति मात्रै गऱ्यौँ। र राम्रो खुसीको कुरा के हो भने विदिन 1 इयर चाहिँ नेपाल सरकारले त्यो 2071 पौष 9 7 गतेको दिन चाहिँ नेपालमा सबै किसिमको एस्बेस्टसको आयात, बिक्री, वितरण र प्रयोगमा प्रतिबन्ध लगायो र 181 दिनबाट त्यो इफेक्टिभ पनि भयो। र यसरी।